यसो पो त पार।
यो शान्ति वार्ता भएको।
शान्ति वार्ता, शान्ति।
हाँसेर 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 अलिकति। होइन, यो धेरैलाई चासो छ क्या, हिजो हाम्रो ज्ञान सरको कुरा पछाडि यो खास के भयो?
सर, यो तपाईँ अब फेसबुकमा निकै कडा रूपमा प्रस्तुत भइराख्नु भएको थियो, न्युजहरू पनि आयो, खासमा के यो कुराकानी मिलेको हो सर?
हामी जहिले पनि मिलि नै रहेको छौँ होइन।
अघि बिहान हर्क साम्पाङ अध्यक्षज्यूसँग केही वार्ता भएपछि केही अलिकति त्यस्तो भएको
होइन, खासै त्यस्तो अब वार्तै गर्नुपर्ने सिचुएसन पनि होइन।
गुट उपगुट रहेछ भनेर सामाजिक सञ्जालमा एउटा छताछुल्ल भएको अवस्था पनि छ, यो भित्र नि गुट उपगुट छ है क्या हो भन्ने किसिमले।
यो चाहिँ अलिअलि केही कहीँ कतै होला कि भनेर चाहिँ मैले
होइन, अब 7जना पाएको छ, सब सातैजना मान्छे इमान्दार हुन्छन्, बनाउँछु म प्रतिबद्धता पत्रहरू उहाँहरूको मैले लिँदैछु। यी सारा कुराहरू त अब नियम अनुसार पनि विधान अनुसार पनि कारबाही त भइ नै हाल्छ नि, बेइमानी गऱ्यो भने।
उहाँ अटेरी, एकदमै अटेर गर्नुभयो। हामी।
हाम्रो हर्क साम्पाङ चाहिँ एउटा अटेरी पनि अघि हँसाउनु पनि भयो तल होइन।
र अहिलेको सदनको चाहिँ बनावट हेर्दाखेरि सदनमा गएका चाहिँ अनुहारहरू, सांसदहरूको अनुहार हेर्दाखेरि सबैको अनुहारमा चाहिँ एउटै मात्रै झल्केको देखिरहेको छु। मैले यहाँ घमण्ड पनि गर्नुभएको छैन, मैले यहाँ चाहिँ उचाल्नु पनि परेको छैन। त्यो अनुहार हो चाहिँ हर्क साम्पाङ राई नै हो। त्यसैले उहाँले चाहिँ वान आर्मीको रूपमा यस्तो सदन, यस्तो बहुमुखी सदनमा चाहिँ एक्लै भए पनि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने लाग्छ।
अलि धेरै मेयरको पदमा रहँदा हुँदा अलि धेरै तपाईँहरूले हकार्नुपर्छ, अलि धेरै हकार्नुपर्छ होइन। हर्क साम्पाङले यो हाइवे बनाएन भनेर जुन गाली गरे पहिला,
यो श्रमदानको जन्मदाता चाहिँ निनाचन्द्र राई हो पनि भन्दा रहेछन् क्या सर?
हाम्रो टिम छ, हर्क साम्पाङ, नरहरि साम्पाङ, हामी अटल साम्पाङ, हाम्रो चारजनाको टिम छ। त्यो टिमबाट चाहिँ हामीले सपना देखेकै हो।
सबै सल्लाह मात्रै दिने हुन्छ। त्यसले गर्दाखेरि कार्यकारी पदमा चाहिँ बस्ने मान्छेलाई थोरै मात्रै सल्लाह चाहिने रहेछ, यो चिज हो। मिना सरको हकमा कुरा गर्दाखेरि अत्यन्तै मान्छे राम्रो मान्छे हो होइन, रिसाउनुहुन्न, कहिले चाहिँ रिसाउनुहुन्छ बोल्नु हुँदैन, तर बिजी भएर होला बिचरा होइन, ड्राइभिङ गरिरहेको हुनुहुन्छ होला। उहाँ के अरे एउटा असल व्यक्ति, उहाँसँग सल्लाह के अरे सुझावहरू लिने कुरा होइन, सबै कुरा मैले जानेर आएको हुँदिनँ, सबै कुरा उहाँले पनि जानेको हुँदैन। हरेक मान्छेले हरेक तहमा हरेक खालको कुराहरू हामीले जानेको हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब निना सरको तर्फबाट अथवा कोही कसैको तर्फबाट तपाईँहरूको सल्लाह सुझावहरू म कहाँ आओस् होइन, अब मैले पनि तपाईँहरूको सल्लाह सुझावको आधारमा काम गर्नुपर्छ होइन। किनभने फेरि कस्तो छ भने अब पहिला चाहिँ म अब मेयर चाहिँ कार्यकारी हो होइन, कार्यकारीमा चाहिँ म चाहिँ काम रिजल्ट मात्रै हो। अहिले चाहिँ काम गराउने ठाउँमा अथवा दबाब दिने ठाउँमा, प्रश्न गर्ने ठाउँमा, जनताको गुनासो सुनाउने ठाउँमा पुगेको छु। अब चाहिँ के छ भन्दाखेरि मलाई तपाईँहरूको सल्लाह सुझाव धेरै चाहिन्छ। काम गर्ने मान्छेलाई चाहिँ धेरै सल्लाह नदिने, कुरा गर्नेलाई सल्लाह दिने। अब म चाहिँ कुरा गर्ने मान्छे भएको छु अहिले होइन, किनभने श्रम संस्कृतिले त काम गर्ने मेन्टालिटी त पाएन।
अब हर्क साम्पाङले सल्लाह पनि लिन थाल्नु भएछ, अब अघि त घोषणै पनि गर्नुभयो, योभन्दा अगाडि त सल्लाह लिनुहुन्न थियो होइन?
हजुर।
के लाग्छ सर, अब यो सल्लाह लिँदाखेरि त राम्रै होला नि।
यो भनेको राम्रो लक्षण हो। यो भनेको भोलि नेताबाट राजनेता हुने लक्षण।
यसमा चाहिँ मलाई तपाईँहरूको डेटा चाहिन्छ, नत्र मैले के प्रश्न गरेँ? धेरै मनको गीत मात्रै 5 वर्ष गाएर आएको हुँदैन।
सशक्त प्रतिपक्ष चाहिँ को आवाज उठाउनु हुनेछ भन्ने आशा छ, किनकि उहाँको त्यो चाहिँ एउटा दम पनि छ, उहाँको त्यो क्षमता पनि छ, बोल्ने कला पनि छ। त्यसो भएको हुनाले हामीले त्यति आशा गरेका छौँ र उहाँले सशक्त रूपमा चाहिँ विरोध गर्नुहुनेछ र सशक्त भूमिका खेल्नुहुनेछ भन्ने आशा छ।
के गर्ने हो, गाह्रो छ। ए अघि कुरा गर्नुभएको ए तपाईँ हो, ए ल खुसी लाग्यो। त्यहाँ यसो फैलाउनुहोस् है, के देश विदेश सबैतिर हामी सङ्गठित हुनुपर्छ। त्यही छ कुरा ल, खुसी लाग्यो सर, एकदम धेरै खुसी लाग्यो। के हामी भरेतिर। 12 बजे क्या।
धरान 17कै सर्दो बाटोमा स्कुटी उठाएर धरान 17कै बाटोमा भएको हाल कुर्दाखेरि त तिर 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 सिटी बजाउँदै आइपुग्छ वनको प्रहरी। स्थिति त्यो छ। मेरै प्रहरीलाई प्रहरीले नै पक्रेर पनि लग्यो काम गर्दाखेरि, अचम्म लाग्यो, यस्तो पनि भयो। र पानीमा धेरै सुधारहरू पनि मैले ल्याएँ। अब यी कुराहरू छ। अब यो एउटा ठुलो समस्या के छ, यो हाइवेको कुरा छ है। अब यो हाइवेको कुरा रोका गरेर राखिरहेको छ है। अब त्यो पनि मेयरले खोलेन, मेयरले चासो लिएन भन्ने कुरा थुप्रो आयो है। अब चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ क्या, त्यो त सांसदले गर्ने कुरा हो नि बाबा, होइन र? अब हाइवेको कुरा चाहिँ मेयरले कसरी गर्छ त? मेयरले त गर्न सक्दैन। सक्छ भने अहिलेको मेयरले गरोस् न त, हाम्रो ऐन्द्रजीले गरोस् न, सक्छ? मैले छोडेको कति भयो होइन, सक्छ त सक्दैन? अब चाहिँ मलाई भन्ने हो यो कुरा, अब चाहिँ मलाई भन्ने हो, अब चाहिँ मेरो ठाउँमा आइपुग्यो, अब चाहिँ म त्यहाँ पुगेँ क्या। अब जुन तपाईँहरूले जुन मलाई होइन के अरे यहाँ राखिदिनु भयो, मलाई जुन काम गर्ने ठाउँमा पुऱ्याइदिनु भयो, अब चाहिँ मलाई सोध्ने हो यो हाइवेको बारेमा। यो मेयरलाई सोधेर के भन्ने, के सोध्ने त? ऐन्द्रजीलाई सोध्नु नि त नत्र। पूर्व मेयरले मभन्दा अगाडि हाम्रो तिलक राई, हाम्रो मन्जु भण्डारीहरू मिलेर चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी बोर्डलाई होइन अनुमोदन गरिसक्नु भएको।
सर, यो तपाईँ अब फेसबुकमा निकै कडा रूपमा प्रस्तुत भइराख्नु भएको थियो, न्युजहरू पनि आयो, खासमा के यो कुरोकानी मिलेको हो सर?
हामी जहिले पनि मिलि नै राखेको छौँ होइन।
हजुर
अलिकति अब यस म चाहिँ फेरि छुट्टै खालको मान्छे छु के,
हजुर,
किनभने कुनै पनि कुरो लुकाएर म गर्ने खालको व्यक्ति होइन, भित्र जस्तो छ बाहिर त्यस्तै। त्यसो हुनाले म चाहिँ कस्तो खालको मान्छे भनेदेखि सबै मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो अलिकति अब विरोधी साथीहरूले केही टुलहरू बनाउनु खोज्नु भएको छ, त्यो नबनाउँदा पनि हुन्छ, किनभने हामी जहिले मिलेर अगाडि बढ्ने, देश बनाउन लागिआएको हामी महान सम्दाता हो। त्यसो हुनाले तपाईँ चाहिँ हामी मिलिरहेको छौँ। तर म चाहिँ कस्तो खालको मान्छे भने मेरै नानी पनि तपाईँ चाहिँ अथवा मेरै भाइ अथवा बहिनी अथवा दाइ अथवा मेरो परिवारमा पनि तपाईँ चाहिँ कोही खराब छ भनेदेखि मैले खुलेर तैँले गल्ती गरेको छस् भन्ने मान्छे, सपोर्ट नगर्ने मान्छे हो क्या म के। राम्रो कामलाई राम्रै भन्ने मान्छे होइन, सम्मान दिने मान्छे। तर नराम्रो काम हुँदैछ भने नराम्रो कामलाई चाहिँ भनौँ न अगाडि बढाउनु हुँदैन। अझै त्यसले चाहिँ नराम्रो काम गर्दै जान्छ भनेर चाहिँ मैले केही कुरोहरू गरेको थिएँ हाम्रै टिमभित्र अथवा हाम्रै फ्यामिलीभित्र। विरोधी र तपाईँ चाहिँ सपोर्टर हामी सबै समान हो, हामी नेपाली अथवा हामी एउटा मान्छे हो, हामी देश विकासको लागि निस्केको, हामी समान, सबै समान हो। त्यसो हुनाले भएको केही पनि होइन, हाम्रो त्यो जहिले मिलमिलाप नै हो। तर अलिकति हामी चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ केही कुरोहरू मैले गर्दाखेरि तपाईँको अलिकति नराम्रो खालको देखेको मात्रै, त्यस्तो खालको नराम्रो नदेख्दा हुन्छ। हामी देश बनाउनलाई जहिले पनि हातेमालो गरेर अगाडि बढ्छ, विरोधी होस् अथवा सपोर्टर होस्, त्यति मात्रै हो।
नामै तोकेर गर्नु भएको छ नि त्यहाँ त खासमा।
मैले तपाईँ चाहिँ नाम तोकेँ होइन, अब तपाईँ चाहिँ हजुर जस्तै अब एउटा रिपोर्टर तपाईँ चाहिँ राज्यको चौथो अङ्गले चाहिँ फल्नाले चाहिँ तपाईँलाई यस्तो गरेर हो भन्दै गर्दाखेरि अब फल्ना फल्ना चाहिँ म भन्न चाहिनँ, तर हाम्रो साथीहरू केही साथीहरू चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ मैले त्यो स्ट्याटस र मैले त्यो के अरे लाइभ लागेको भनेर मैले चाहिँ त्यो भनेको थिएँ। तर अलिकति साथीहरूले पनि अब भनौँ न नामै तोकेर चाहिँ तपाईँले फल्नाले यसो गर्यो भनेर उत्तेजित बनाउँछ, तर म उत्तेजित हुने मान्छे होइन कि। म उत्तेजित भएर म कुनै पनि काम गर्दिनँ कि, किनकि मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो चाहिँ तपाईँ चाहिँ देश बनाउन आइसकेपछि म बुझ्ने मान्छे, म्याचेट भएको मान्छे भएकोले गर्दाखेरि नाम चाहिँ अब भनौँ न फेरि अब तपाईँलाई पनि अप्ठ्यारो पर्ला, हजुर जस्तो राज्यको चौथो अङ्गले चाहिँ फल्नाले यसो गरेर हो भनेर भन्दै गर्दा चाहिँ मैले हो भनेर चाहिँ मैले त्यो भनेको पनि सायद त्यहाँ छैन होला जस्तो लाग्छ मलाई। तर साथीहरू चाहिँ सुध्रिनुपर्छ होइन भोलि गएर, किनकि देशको एउटा जिम्मा जनताको जिम्मा लिएर हामीले सारा नेपालीहरूको घर घरमा तपाईँ चाहिँ हामीले एउटा आशा लिएर हिँडेको छौँ भनेदेखि उहाँहरूलाई निराशा बनाउनु हुँदैन भनेर चाहिँ मैले केही कुरोहरू चाहिँ गरे हो। तर साथीहरूले चाहिँ अब यसले चाहिँ सही गर्यो, यो संसदीय पार्टीमा चाहिँ विद्रोह मचाएको छ, अब यो संसदीय पार्टी रहेन भनेर चाहिँ त्यो खालको नसोच्दा हुन्छ। किनभने हामी भनेको एउटा देश बनाउनु र महान सम्दाताहरू जुटेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। मैले भने नि त, म हिजो मैले भनेको छु, हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू अर्थात् संसदीय पार्टी चुनाव चिन्ह माटोको तपाईँ चाहिँ यतिखेर माननीय भइसक्नु भएको छ। उहाँले मलाई ध्यानजी तपाईँ चाहिँ के अरे यो संविधानमा आउँदै नआउनु तपाईँ गलत हो भन्दाखेरि राम्रो काम हुन्छ भने म जति नै गलत काम गरेको छु भने ढुङ्गा बोक्नु र पाइप तान्नु जे काम हुन्छ त्यसको लागि चाहिँ म आउने व्यक्ति हो।
होइन, यहाँ कतिपयले के पनि भन्यो भने जस्तो हर्क साम्पाङले स्ट्याटस लेखेर चेतावनी दिएपछि अहिले सामसुम भएको छ पनि भन्छन् खासमा।
होइन, त्यो होइन, त्यो होइन। उहाँले त्यो आफ्नो काम आफूले गर्नुहुन्छ, उहाँसँग हाम्रो सरकारको बात भएन। हामी श्रमदाता, महान श्रमदाता आफू खोजी खोजी हामी श्रमदान गरि नै राखेको छौँ होइन, र मिलेर जुटेको छौँ। र मैले भनेको पनि छु, म 50 वर्ष पुगेँ, मेरो आफ्नो आफन्तदेखि लिएर मेरो पल्टनदेखि लिएर श्रमदातालाई पनि सबैलाई सोद्धा हुन्छ कि तपाईँ चाहिँ ज्ञानु चामलिङ मान्छे को अहिलेसम्म कोहीसँग ततम भएको छ भनेदेखि एउटा मान्छे मात्रै निकाल्नु भयो भनेदेखि तपाईँ चाहिँ म धरान छोडेर जान्छु भनेर भने। तटबन्धनमा मलाई साथीहरूले नै, गलत साथीहरूले नै नराम्रो बनाएर आफ्नै भनौँ न हिजोदेखि सँगै हिँडेको मेरो भनौँ न जातीयकै मेरो केही एकजनासँगले चाहिँ मलाई अब अलिकति दाइ भनेर मान्दैन भनेदेखि मैले पनि किन बोलाउनु भनेर बोल्दिनँ, नत्र भने अरूसँग अहिलेसम्म एकजना मात्रै त्यस्तो खालको प्रुफ भयो भनेदेखि म बरु धरान मेरो दुईवटा छोरी लिएर हिँडिदिन्छु, म छोडेर हिँडिदिन्छु भनेर भनिरहेको छु। त म त तपाईँ चाहिँ नि यस्तो खालको मान्छे कि काम भनेपछि त्रदेखि दिलदेखि गर्ने हो, फिनिसिङ जापानिज होस् भनेर हिँड्ने मान्छे हो कि, र कसैसँग नराम्रो हुने कुरो होइन। म एउटा जागिरको सिलसिलामा त तपाईँ चाहिँ मैले चाकडी र तपाईँ चाहिँ चम्चा गरिनँ। यदि म चाकडी र तपाईँ चाहिँ आफ्नो स्वाभिमान बेच्ने भनेदेखि दुबईमा यतिखेर 1,50,000 खाएर चाहिँ युएसडिबीमा बसिरहेको हुन्थेँ। तर मलाई त्यो चाकडी मन पर्दैन, चम्चे मन पर्दैन होइन। त्यो भएकोले गर्दाखेरि आफूले गरेको काममा कसैले नराम्रो गरेको छ भनेर म सुध्रिने हो होइन, त्यसलाई म सुधारेर लाने हो। सानो बालकले नि किन नहोस्, तपाईँले यो गल्ती गर्नुभएको छ भने मैले गल्ती गरेको छु भनेदेखि त्यसलाई गल्ती महसुस गर्ने व्यक्ति। त्यसो हुनाले हाम्रो भएको केही पनि होइन, सबैले बुझिदिनु होला, किनकि हाम्रो श्रमदाताभित्र भएको केही पनि होइन। अलिकति केही मिसअन्डरस्ट्यान्डिङ मात्रै नभएर पटक पटक गल्ती भएकोले चाहिँ सुध्रिनुपर्छ है भनेर मैले एउटा सानो भनौँ न सजेसन जस्तो मात्रै मैले निकालेको, त्यस्तो खालको नराम्रो केही पनि छैन। हजुरहरूले जति पनि हाम्रो समर्थक श्रमदानको अथवा श्रमशक्ति पार्टीको होइन, अहिले आएर तपाईँ चाहिँ अब श्रमदानहरू कहाँ कहाँ गर्ने भन्ने विषयमा हजुरहरूले जति पनि आफ्नो दिलदेखि साथ दिइराख्नुपर्छ, उनीहरू त त्यस्तो भएको छ, हामी जानु हुँदैन भन्ने खालको सोच विचार चाहिँ नराखिदिनु होला। हाम्रो केही पनि भएको छैन
अध्यक्षज्यूसँग केही वार्ता भएपछि केही अलिकति त्यस्तो भएको हो
होइन, खासै त्यस्तो अब वार्तै गर्नुपर्ने सिचुएसन पनि होइन होइन। अब किनभने दुश्मनी, म विरोधीलाई त दुश्मनी भन्दिनँ भनेदेखि तपाईँ चाहिँ श्रमदातासँग मैले दुश्मनी भन्छु त। विरोधी साथीहरू आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ, के अरे श्रमदान गरौँ भन्ने मान्छे म। अहिले मैले भनिनँ, विरोधी तपाईँ चाहिँ हाम्रो समर्थक एउटै होइन र, विरोधीको लागि पनि काम गरिदिइराखेको छु, श्रमदान के अरे म समर्थकको लागि पनि काम गरिदिइरहेको छु भनेपछि कोही हाम्रो दुश्मन हुन्छ त हुँदैन नि होइन। त्यसो हुनाले
जस्तो गुट उपगुट रहेछ भनेर सामाजिक सञ्जालमा एउटा छताछुल्ल भएको अवस्था पनि छ, यो भित्र नि गुट उपगुट छ है क्या हो भन्ने किसिमले
यो चाहिँ अलिअलि केही कहीँ कतै होला कि भनेर चाहिँ मैले खबरदारी गरेको हो। खबरदारी भयो नि त, अब हुँदैन नि त, सबै मिलेर जानुपर्छ भन्ने कुरो कसै न कसैलाई तपाईँ चाहिँ खबरदारी गर्नुपर्छ। खबरदारी भएन भने तपाईँ चाहिँ भोलि गएर ठुलो परमाणु बम त सुन्नुभएको नि, त्यस्तै ब्लास्ट भयो भने त तपाईँ चाहिँ पुरै क्षति हुन्छ नि त। सानो पटाका बम हुँदाखेरि त्यसलाई ब्लास्ट गरी पठाउने नियन्त्रणमा आइहाल्छ कि, ठुलो हुनु दिनु भएन।
ठुलो चाहिँ राख्नु भयो।
ठुलो भएपछि तपाईँ चाहिँ ध्वस्त भइगयो नि होइन सर।
समानुपातिको चाहिँ के छ कुरो, त्यो विषयमा पनि छलफल भयो।
यो समानुपातिक भनेको सुन्नु न, म केन्द्रीय सदस्य अहिलेसम्म म कागजी कारवाही भएको छैन, मौखिकमा हाम्रो भनौँ मानाज्यूले भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ होइन।
तपाईँ नि केन्द्रीय सदस्य हो,
भोलि अब उहाँले मेरो योग्यता मेरो क्षमता देख्नु भएको छ, मेरो क्षमता योग्यता अनुसार के बनाउनुहुन्छ त्यो स्वत म खुसी हुन्छु, मलाई यही चाहिन्छ त्यही चाहिन्छ भन्छु। तर समानुपातिक भनेको मलाई अहिलेसम्म मलाई पनि थाहा छैन, तर मैले अलिअलि बुझेको छ है। समानुपातिक भनेपछि तपाईँ चाहिँ समावेशीको आधारले तपाईँ चाहिँ मिलाएर लानु पऱ्यो होला होइन।
क्लस्टर मिलाउने हो।
अब तपाईँ त्यसमा अब खस आर्य होइन, अब तपाईँ चाहिँ दलित होइन, मुस्लिम, अनि तपाईँ चाहिँ राई लिम्बूलाई अब के भन्छ त्यही अनुसार सबैलाई मिलाएर लानु पऱ्यो नि भोटको आधारमा होइन। त्यो चाहिँ अलिकति उहाँलाई जानकारी नभएर चाहिँ आज उग्र हुनुभएको जस्तो लाग्यो मलाई। त्यसो भएर तपाईँ चाहिँ म के भन्छु भने त्योभन्दा पहिला नै जतिखेर बन्द सूची थियो हाम्रो साथीहरू विज्ञ साथीहरूले चाहिँ त्यो जति पनि उठ्नु भएको समानुपातिकलाई चाहिँ त्यतिखेर नै जानकारी गराउनु पर्थ्यो कि, र आज यो उग्र हुँदैन थियो जस्तो लाग्छ है मलाई चाहिँ। त्यति होला सर समानुपातिक चाहिँ।
हवस् हवस्।
हजुर हस्।
उहाँको प्रस्तुतिकरणले चाहिँ उहाँमा नेतृत्वको कस्तो कला रहेछ, कतिको क्षमता रहेछ भन्ने कुराहरू दर्शाइसकेको छ। अङ्ग्रेजीमा एउटा सानो शब्द छ टावर पर्सनालिटी, मैले देखिरहेको छु उहाँमा त्यो टावर पर्सनालिटी, र यो टावर पर्सनालिटी चाहिँ उहाँको चाहिँ जहिले पनि कायम भइरहोस् भन्ने म चाहना राख्दछु। र धेरै कुराहरू मलाई भन्न त मन लागेको थियो, मेरो गलाले अलिकति दिइरहेको छैन। सिम्पल लिभिङ हाई थिङ्किङ, नमुना धेरै टाढा टाढा तुर्न जानै पर्दैन। सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार अहिले पनि उहाँ त्यही उमेरका हुनुहुन्छ। एउटा प्रमुख अतिथिको रूपमा आउँदाखेरि पनि उहाँले चाहिँ आफ्नो एटिच्युड छोड्नु भएको छैन, उहाँको कन्सिस्टेन्सी छोड्नु भएको छैन। उहाँले चाहिँ जुन एउटा अठोट लिनुभएको छ त्यो अठोटले जहिले पनि अगाडि बढिरहेको छ। र धरानको सम्बन्धमा चाहिँ उहाँलाई चाहिँ के के समस्या छन् भन्ने कुरा त हामीले बताउनै पर्दैन, किनभने उहाँ चाहिँ विज्ञ यसै सम्बन्धमा जानकार हुनुहुन्छ। खास गरिकन चाहिँ खानेपानीको सम्बन्धमा नै अभियन्ताको रूपमा उहाँले अगाडि बढेर धेरै सुधार गरिसक्नुभएको छ र बाँकी रहेका सुधारका कामहरू पनि उहाँले पुरा गर्नुहुनेछ र यसमा चाहिँ हाम्रो सम्पूर्ण साथ र सहयोग रहनेछ, शुभकामना रहनेछ भन्ने कुरा हामी यहाँलाई आश्वासन दिन चाहन्छौँ। साथसाथै एउटा बजार व्यवस्थापनको लागि चाहिँ हाइवेलाई चाहिँ बाइपास गर्न जरुरी छ। हामी त्यसमा पहिले पनि अभियानमा लागिरहेको थियौँ र यस सम्बन्धमा चाहिँ उहाँसँग चाहिँ मेरै पनि सानो छलफल पनि भएको थियो र उहाँले चाहिँ यो सबै कुराहरू बुझिरहनु भएको छ र धरानको बजारलाई चाहिँ यहाँको व्यापारलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नको लागि चाहिँ हाइवे मात्रै काफी छैन। हाइवेलाई बाइपास गरेर यहाँको सुरक्षा र क्वालिटीलाई यदि दिन सक्यौँ भने हामीले धरानको विकास गर्न सक्छौँ। किनभने सडक चौडा गर्नु वा गगनचुम्बी भवनहरू बनाउनु नै विकासका सूचकहरू होइन र संसारका सबै ठाउँहरूमा हाइवेलाई चाहिँ मुख्य हाइवेलाई चाहिँ मेन सडकबाट चाहिँ मेन बजारबाट केही किलोमिटर परबाट नै लगेको देखिन्छ र बजार छुट्छ भन्ने सम्बन्धमा चाहिँ यसमा कुनै पनि सत्यता छैन। बजारलाई चाहिँ उजागर गर्नको लागि हामीले चाहिँ क्वालिटी दिनुपर्छ, सुरक्षा दिनुपर्छ। अहिले हामी हेरौँ धरानमा चाहिँ 7 बजे पछाडि बजार सुनसान भइरहेको छ। यसको सम्बन्धमा चाहिँ मलाई चाहिँ हाम्रो पूर्व मेयर अथवा अहिलेका चाहिँ हाम्रा चाहिँ सांसदज्यूलाई चाहिँ भनिरहनुपर्छ जस्तो लाग्दैन, उहाँ यसमा जानकार हुनुहुन्छ। र उहाँको एउटा चाहिँ धरान नगरपालिकामा चाहिँ कार्यक्षेत्र सीमित थियो, अब चाहिँ उहाँको चाहिँ राष्ट्रव्यापी भइरहेको छ। अघि भर्खर एउटा मन्तव्यमा पनि मैले एउटा कुरा भनेको थिएँ, अब उहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 वा धरानको मात्रै हाम्रो नेता होइन, उहाँ चाहिँ राष्ट्रिय नेता हो। र अहिलेको चाहिँ सदनको चाहिँ गतिविधि हेर्दाखेरि, सदनको बनावट हेर्दाखेरि प्रमुख प्रतिपक्ष त भन्न मिलेन होला, तर प्रखर प्रतिपक्षको चाहिँ भूमिका उहाँले निर्वाह गर्नुहुनेछ र उहाँ एक्लो वान म्यान आर्मीको रूपमा रहनुहुनेछ। र यसैमा चाहिँ मेरो सुझाव दिन चाहन्छु र उहाँले यो भूमिका चाहिँ एकदम सफलतापूर्वक निर्वाह गर्न सक्नुहुनेछ भन्ने लागेको छ। र म पत्रपत्रिका पनि हेरिरहेको छु, अनलाइन टिभीहरू पनि हेरिरहेको छु, मान्छेको विशिष्ट व्यक्तिहरूको चाहिँ विचारहरू पनि हेरिरहेको छु र अहिलेको सदनको चाहिँ बनावट हेर्दाखेरि सदनमा गएका चाहिँ अनुहारहरू, सांसदहरूको अनुहार हेर्दाखेरि सबैको अनुहारमा चाहिँ एउटै मात्रै झल्केको देखिरहेको छु। मैले यहाँ घमण्ड पनि गर्नुभएको छैन, मैले यहाँ चाहिँ उचाल्नु पनि परेको छैन, त्यो अनुहार हो चाहिँ हर्क साम्पाङ राई नै हो। त्यसैले उहाँले चाहिँ वान आर्मीको रूपमा यस्तो सदन, यस्तो बहुमुखी सदनमा चाहिँ एक्लै भए पनि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने लागेको छ। यसको साथसाथै म एउटा विज्ञानको विद्यार्थी भएको नाताले र वातावरण तथा विज्ञानमा चाहिँ मैले गहिरो रुचि राख्ने विषय भएको हुनाले म यहाँलाई चाहिँ एउटा सानो सुझाव दिन चाहन्छु। यो उहाँलाई थाहा छ, त्यही पनि मैले पुनरावृत्ति हुन चाहेँ। यो धरानमा चाहिँ धेरै किसिमको, यो क्षेत्रमा धेरै किसिमको जडीबुटीहरू छ। उहाँले एउटा सुरुवात गरिसक्नुभएको छ बेसार, है, कुर्कुमिन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पदार्थ हो बेसारमा पाइने। यस्तै गरी अफिम छ, गाँजा छ, यो सबैलाई ब्रान्डिङ गर्न सक्यो भने चाहिँ देशको विकासमा चाहिँ राम्रो हुनेछ र आर्थिक उन्नति पनि हुनेछ, राजस्व पनि सङ्कलन हुनेछ र यहाँका धेरै मानिसहरूले चाहिँ रोजगार पाउनेछन्। र सबै विकसित देशहरूमा पनि आफ्नो लोकल वाइनहरूलाई, लोकल अल्कोहलहरूलाई चाहिँ ब्रान्डिङ गरेको देखिन्छ। इभन विकसित देशमा अमेरिका बेलायतहरूमा पनि यो देखिन्छ। हाम्रो देशमा चाहिँ हामीले बुझेका हौँ कि नबुझेका हौँ, यो कुरालाई पनि उहाँले चाहिँ अगाडि बढाउनुहुनेछ र त्यसले चाहिँ हाम्रो राजस्वमा चाहिँ छलाङ मार्नेछ र विदेशी मुद्राहरू हाम्रो देशबाट चाहिँ बाहिर जाने छैन भन्ने मलाई लागेको छ। र यो सम्बन्धमा चाहिँ उहाँको पहल हुनेछ। यसको साथसाथै धरान, म आफै इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापक पनि भएको नाताले हाम्रो धरानमा चाहिँ केही विशिष्ट शिक्षाका अवसरहरू छन्, त्यो अवसरहरूलाई हामीले चाहिँ एक्सप्लोर गर्न सकिरहेको छैन, समावेश गर्न सकिरहेको छैन, उजागर गर्न सकिरहेको छैन। म एउटा सानो उदाहरण दिउँ।
हाम्रोमा मात्रै, हाम्रो क्याम्पसमा मात्रै, मलाई यो हाम्रो भन्न मन लाग्छ किनभने लामो समय त्यहाँ बिताइयो। कृषि इन्जिनियरिङमा चाहिँ नेपालमा एक ठाउँ मात्रै पढाइ हुने ठाउँ, तर त्यो कृषि इन्जिनियरिङ यहाँ पढाइ हुन्छ भन्ने कुरा मलाई दुःखको साथ भन्न मन लागिरहेछ, धरानवासीलाई नै थाहा छैन। र 7 विषयमा चाहिँ विशिष्ट छ, ब्याचलर पढाइ हुन्छ र एउटा विषयमा चाहिँ मास्टर्स पनि पढाइ भइरहेको छ, तर धरानको इन्जिनियरिङ क्याम्पसमा के पढाइ हुन्छ भन्ने थाहा छैन। धरानको बिपी हस्पिटलमा के के पढाइ हुन्छ भन्ने थाहा छैन। पिण्डेश्वर क्याम्पसमा के के पढाइ हुन्छ, हात्सार क्याम्पसमा के के पढाइ हुन्छ। हाम्रो शिक्षाको हब हो यो धरान, स्वास्थ्यको हब हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एम्सबाट चाहिँ सञ्चालित छ, त्यहाँको प्राविधिक सहयोग यहाँ छ। एम्स संसारको नामी हस्पिटलभित्र पर्छ, तर हामीले त्यहाँको चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन गर्न सकेका छैनौँ। र यस सम्बन्धमा चाहिँ हाम्रो वान आर्मी मेयर हाम्रो टावर पर्सनजीको ध्यान जानेछ र अन्त्यमा चाहिँ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सुधार नेपालको तर्फबाट। उहाँ।
थुप्रै चुनौतीहरू त छन्। सारा चुनौतीलाई चाहिँ हामीले सामना गरेर समस्यालाई समाधानको पाटोमा हामी जहिले पनि निरन्तर लागिरहने मान्छे हौँ। र यहाँ यो सुधार नेपालमा रहनु हाम्रा दाजुभाइहरूसँग पनि थुप्रै विगतमा हामीले चाहिँ के अरे काम गरेका छौँ, दाजुभाइ दिदीबहिनी सबैसँग। र सहरको बाटोघाटो व्यवस्थापनदेखि लिएर होइन सुशासनको पक्षमा विभिन्न पक्षमा चाहिँ विगतमा मैले काम पनि गरेको छु यहाँहरूसँगै रहेर। अनि चुनाव भयो 79 सालमा, त्यस पछाडि चाहिँ म नगर प्रमुख भएर नगरपालिकाको काममा व्यस्त रहेँ। अनि अलिकति भेटघाट हाम्रो अलिकति पातलो भयो। त्यो चाहिँ के हुँदो रहेछ भने स्थान कहाँ हामी छौँ र के गर्नुपर्ने हो भन्ने हाम्रो एउटा भूमिका चाहिँ फरक हुँदाखेरि हाम्रो भेटघाट पनि अलिक पातलो हुँदो रहेछ। तथापि म तपाईँहरूसँगै जहिले पनि छु है। हाम्रो निकटता, हाम्रो सम्बन्ध, हाम्रो आत्मीयता सधैँभरि जति पहिला थियो त्योभन्दा अझै धेरै नै हाम्रो चाहिँ रहिआएको छ। त्यो अर्थमा चाहिँ हामी सबै एउटै फ्यामिलीमा काम गरिरहेका हौँ। यो यसरी चाहिँ मैले बुझ्नको लागि सुरुमा मैले भन्न चाहेँ। अब धरानमा थुप्रै समस्याहरू छन् है। ती समस्या नभएको फेरि ठाउँ पनि छैन संसारमा। हामी जुनै देश जाँदा पनि, जुनै ठाउँमा जाँदा पनि केही न केही समस्या छ। कतै पानीको दुःख, कतै बाढी पहिरोको दुःख, पानी धेरै भएर डुबानको दुःख कतै होइन, कतै तपाईँको चाहिँ नि जङ्गल नभएर तपाईँको चाहिँ के अरे सुखौरो लागिरहेको खडेरीको दुःख, कहीँ चाहिँ जङ्गल धेरै भएर बाँदरको दुःख, बाँदर आतङ्क, यावत तपाईँको चाहिँ के अरे समस्याहरू हाम्रो पृथ्वीमा छन्। समस्या नभएको ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्न नै हामी चाहिँ नि प्रयासरत रहनुपर्छ। धरानमा भएका समस्याहरूमध्येका चाहिँ नि होइन पानीको कुरा धेरै हदसम्म मैले काम गरेँ। तथापि त्यसलाई चाहिँ नि के अरे अलिक दीर्घकालीन हिसाबले अझ 50 वर्ष 30 वर्षसम्मको प्रक्षेपण गरेर हामीले चाहिँ नि काम गर्नु बाँकी नै छ। माथिबाट काम त थुप्रै मैले गर्न चाहेँ, मन्त्रालय त थुप्रै धाएको हो होइन, इमान्दार भएरै धाएको हो। म मान्छे तपाईँको चाहिँ नि काम नगर्ने खालको मान्छे चाहिँ होइन। तथापि अब धेरै कारणहरूले, विविध कारणले गर्दाखेरि, सरकारको अस्थिरतादेखि लिएर हरेक कारणले गर्दाखेरि त्यो कुराहरू अहिले अझै अधुरै छन्। ती कुरालाई नै पुरा गर्नुपर्ने छ, मेरो एजेन्डा नै छ। हाइवेको व्यवस्थापन भन्ने कुरा छ। पहिला पनि यो हाइवेलाई व्यवस्थापन गर्नलाई हाम्रो निना सरसँग हामी कुदेकै हो र त्यसलाई व्यवस्थापनको लागि मेरो पहल कदमी रहन्छ नै। यहाँ धरानमा जलाधारको समस्या पनि छ, जलाधार रोक्काको समस्या कति हो त सीमाङ्कन भन्ने कुरा तपाईँको चाहिँ के अरे सधैँभरि उठिरहेको। म जितेर गएँ वैशाखमा, त्योभन्दा अगाडि 4 महिना, 3-4 महिना अगाडि मुद्दा पेस भएको थियो सर्वोच्चमा। त्यो मुद्दाले अड्काएर हामीले सीमाङ्कन गर्न सकिरहेका छैनौँ। सर्वोच्चमा विचाराधीन मुद्दामा मेयरले केही पनि गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति थिएन। तथापि हामीले कार्यपालिकामा एउटा एजेन्डा के पास गऱ्यौँ भन्दाखेरि सम्बन्धित निकायहरूसँग बुझेर तपाईँको चाहिँ के अरे सीमाङ्कन कहाँ कसरी गर्ने हो, तत्काल काम गर्नुपर्छ भनेर एउटा समिति हामीले निर्माण गऱ्यौँ। त्यो पनि त्यो सीमाङ्कनसँग सम्बन्धित केही तपाईँको चाहिँ पहल कदमी हामीले गर्नुपर्ने थियो।
र यो हाइवेको तथा के अरे बारेमा पनि मैले थुप्रैचोटि पत्राचार पनि गरेँ होइन। अब त्यो कुराले पनि खासै तात्तिक फरक पारेन, किनभने मेयरको पद भनेको चाहिँ यो धरानभित्र मात्रै र धरानका सामान्य होइन हाम्रा चाहिँ नि सङ्घीय तपाईँको चाहिँ नि अब के भन्छ अरे नेपालको संविधानको मातहतमा रहेर सङ्घीय ऐनहरू बन्नुपर्ने, सङ्घीय ऐनको मातहतमा रहेर प्रदेशका ऐन बन्नुपर्ने, प्रदेशका ऐनको मातहतमा रहेर हाम्रा चाहिँ नि स्थानीय ऐन र कार्यविधिहरू बनाउनु पर्ने। यो भएको कारणले गर्दाखेरि अब हाम्रो नगरपालिकाको मेयरले सबै थोक गर्न सक्छ भन्ने हुँदैन। यहाँसम्मको बाध्यता, कानुनी बाध्यता कि अब सर्दु खोलामा हाम्रो मिसगिटी छ, सर्दु खोलाको छेउकै बाटोमा खाल्डा भइरहेछ, त्यो मिसगिटी उठाएर तपाईँको खाल्डामा त्यो खाल्डा पुर्नुसम्म पनि नदिने खालको कानुन, वनको प्रहरी आउने रोक्ने होइन, वन के अरे उपभोक्ता समितिहरूदेखि लिएर हरेक कुराहरूसँग चाहिँ समन्वय गरेर मात्रै काम गर्न पर्छ भन्ने खालको स्थिति हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि नगरपालिकाको कति हो त क्षेत्राधिकार भन्दा एकदम थोरै भएको कारणले गर्दाखेरि मैले मेयरको पदमा रहेर काम गर्न चाहेर पनि काम गर्न सक्दिनँ है। अब जस्तै बस कुदाउनु पर्ने तपाईँको अपेक्षा छ जनताको, चाबी चाहिँ बाइकको मात्रै दिएको छ होइन। अब चाबी बाइकको छ, बाइकको चाबीले बस स्टार्टै हुँदैन। एउटा सानो उदाहरण यसरी पनि हामी देख्न सक्छौँ, के अरे बुझ्न सक्छौँ। र म सबैजनालाई मिडिया मार्फत यो पनि भन्न चाहन्छु, धेरै कामहरू जुन कामहरू चाहिँ मैले मेयरको कुर्सीमा बसेर गर्न सकिनँ है। अब जस्तै यो तलतिर जाने तिनवटा बाटो, यहाँ हरियालीबाट उता जाने बाटो, के अरे कुम्बियालबाट उता जाने बाटो, के अरे सर्दु खोला ताराकोट के अरे बरा नडातिर जाने बाटो, रामधुरीतिर जाने बाटो, त्यो बाटो किन बनेन भनेर धेरैले मलाई प्रश्न नै गरे। आज मैले अलिकति त्यो पनि भन्नुपर्छ। त्यो बाटो भनेको प्रदेश सरकारले बनाउने बाटो, दुईटा पालिका बिचको बाटो एउटा पालिका धरान उपमहानगरपालिकाले बनाउन सक्दैन। प्रदेश सरकारले बनाउनु पर्ने बाटो बिचमा होइन। अब त्यसो भन्दा बिरुवाहरू तपाईँको चाहिँ नि उ गर्ने मान्छे त होइन, म आफै तपाईँको 20-30 लाख बिरुवा रोप्ने अभियन्ता हुँ, सारा मान्छेलाई खुवाएको। तर बिचमा अब बाटोको बिचमा एउटा रुख छ, त्यो रुखलाई काट्नु नसकेर बनेन। यस्ता खालका कुराहरू चाहिँ मेयरले गर्न सकेन भनेर पनि कति मान्छेले गीत गाउनुभयो, त्यसो नगाइदिएको हुन्थ्यो भन्ने लाग्छ मलाई। मेयरले सब थोक गर्न सक्ने भए त म त के के गर्थेँ गर्थेँ। अब यहाँनिर सहकारी पीडितको कुरा, बराज डुब्यो, कति मान्छेहरू फेरि मसँग पनि रिसाउनु है, म जितेर राम्रोसँग कुर्सीमा बसेको छैन, पुरै घेराउ गर्न आउनुभयो धराने जनता होइन। अब जनताको तपाईँको चाहिँ समस्या समाधान गर्छु भनेर गएको, शनिबारसम्म मैले अफिस खोलेर बसेँ, गर्ने सक्ने मैले सहयोग गरेकै हो, तर एउटा मेयरले सब थोक गर्न सक्दैन होइन। के के गर्नुपर्ने त, रोका गर्नु भन्नुभयो, रोकै गऱ्यौँ, पछि फुकुवा गर्नु भन्नुभयो, फुकुवा गर्ने बेला त मन्त्रालयले के भन्छ, ग्यारेन्टी लिन्छस् भन्छ, त्यो रोका गर कि गर भनेर आन्दोलन गर्नुभयो, मेरो अफिसको तपाईँको सिसै पनि फुटाउनु भयो, अचम्म लाग्यो म त है, राम्रोसँग बसेको छैन त्यहाँ, के को रिस हो त्यो, त्यसो पनि गर्नु हुँदैन, हाम्रो त्यो खालको संस्कारमा हामी हिँड्नु हुँदैन होइन। कस्तो भने अब यसपालि पनि मैले भनिरहेको छु, मसँग 25 जना अरू उम्मेदवारहरू उठ्नुभएको, सबैले जितेको भनिरहेको छु मैले, तर यति मात्रै हो कि म पहिलो भएँ। अब पहिलो जसले अब एक भोट ल्याउनेले पनि जितेकै हो नि, लोकतन्त्रमा के अरे जनताको मत त हार्दैन, तर उहाँहरूले अब मलाई सघाउनुपर्छ। किन सघाउनुपर्छ भन्दाखेरि म साझा प्रतिनिधि हो नि त, उहाँ सारा मान्छे अब ती उम्मेदवारदेखि लिएर फरक पार्टीका फरक पार्टीमा भोट हाल्ने सबैको तपाईँको चाहिँ सदनमा कुरा उठाइदिने मान्छे सुनसरीको को हो त भन्दा त म हो नि त। यो हिसाबले यसपालि हेर्नुपर्छ, न कि तपाईँको छैन म मेयर हुँदाखेरि त्यो खालको मलाई अलिअलि दुखेसो पनि छ, अब भनौँ न दुखेसो पनि के भन्नु र स्मरण गरेको आज मैले यहाँ होइन, हाम्रो साथीभाइकै अब मिना सर साथी नै हुनुहुन्छ, उहाँको एउटा तपाईँको यो संस्थामा आउँदा पहिलोचोटि आएको छु है सर, त्यतिखेर मसँग चाहिँ नि रिसाउने साथीहरू थुप्रो होइन, मसँग के रिसले हो कि जितेर राम्रो बसेको छैन बाबा कुर्सीमा, एक हप्ता भएको छैन, 500 जना मान्छे लिएर आइरहेछ, घरि ढोका लात्ताले हान्छ, घरि सिसा फुटाइदिन्छ। सघाउँछु भन्दैछु त मैले होइन, सघाउँछु भन्दैछु, मेरो क्षेत्राधिकारभित्र रहेर सघाउने हो नि त होइन। धरानमा काम गर्दाखेरि मैले के भनिरहेको छु भने आफ्नो होइन स्रोत साधन समय र अधिकार, यो चारवटा कुरा त मैले विचार गर्नुपर्छ नि है। अब 2 अर्बको तपाईँको चाहिँ नि बजेट, त्यो पनि घाटा बजेट बनाएर चलिरहेको पालिकाले होइन तपाईँको चाहिँ नि 25 अर्बको काम गर्छु भनेर गफ लाएर हुन्छ हामीले? हुँदैन है। 4 वर्ष लाग्ने प्रोजेक्ट छ, त्यसलाई चाहिँ तपाईँको एकै वर्षमा सक्छु भनेर हुन्छ? हुँदैन। यी सारा कुरालाई क्यालकुलेट गरेर मैले काम गर्नुपर्ने थियो। अब त्यो तपाईँको चाहिँ नि के अरे बराहको आन्दोलन पनि त्यो खालको भयो। मैले उहाँहरूकै आन्दोलन त्यो रोक्का गर्नुपर्छ भनेर कराउनु भयो, हो ठिक छ, जनताले जे भन्छ म त त्यही मान्न आएको मान्छे हुन्छ भनेर लेख्ने, लेखेपछि त रोक्का भयो। फेरि उहाँहरू आफैले सबै रोक्का गर्न जानुभयो होइन, सबै रोक्का, यहाँ पनि रोक्का, एउटै ढोकामा चारवटा ताला लगाए जस्तो भयो है। बिचरा के अरे तपाईँको चाहिँ नि आफ्नो वचन डुबेपछि त सबैलाई डर पनि लाग्यो होला है। अनि फेरि आउनुभयो, अब खोल्नुपर्छ भनेर आउनु, खोल्नुपर्छ भन्दा चाहिँ नगरपालिकाले ग्यारेन्टी लिन सक्छस् तैँले भनेर मलाई पत्र आएछ। म त कसरी ग्यारेन्टी लिन सक्छु है, तैँले ग्यारेन्टी दिन्छस् त पैसा फिर्ता हुन्छ भन्ने ग्यारेन्टी दिन्छस् भनेर आएपछि त ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ भनेको। पत्र लेखेँ कतिचोटि, मन्त्रीलाई आफै भेट्न गएँ, अनि मन्त्रीलाई पनि सोधेँ मैले त म त ग्यारेन्टी लिन सक्दिनँ, कसैले ग्यारेन्टी लिन सक्छ? कसैले सक्दैन। अब सङ्घीय मन्त्रीलेसम्म ग्यारेन्टी लिन सक्दैन भने मेयरले चाहिँ ग्यारेन्टी लिनुपर्ने कुरा कहाँ छ? यसरी पनि तपाईँको चाहिँ के अरे केही समस्याहरू समाधान भएको छैन है। जलाधारको कुरा अब यहाँनिर हाम्रो चाहिँ नि धनकुमार दाई हुनुहुन्छ खानेपानी संस्थानको, उहाँ अलि रिसाउनु भएको छ भन्ने मलाई थाहा छ होइन। खानेपानी संस्थानलाई बचाइराख्नुपर्छ भनेर आन्दोलन गरेको हामीले हो, मैले हो होइन। सिंहदरबारमा त्यो फाइल बोकेर राजेश खिम्दुङजी हुनुहुन्थ्यो, नजाउँ कि नजाउँ भन्दै थियो, मैले जबरजस्ती गरेर गयौँ। गएर एक हप्ता होटलमा बसेर बिना मगर हुनुहुन्थ्यो हाम्रो प्रचण्डजीको बुहारी। खानेपानी संस्थान अब केन्द्र सरकारले अब यो आयोजना पनि फेल भएको, यो त्यो दुनियाँभरको चाहिँ हामीले पनि देखिरहेका छौँ। त्यसको पक्षमा चाहिँ फाइल बुझाउन जाँदाखेरि मलाई भेटै दिनु भएन, अनि म त्यहाँ कराएँ, पुलिसले पक्रेर लग्यो। यसरी सङ्घर्ष गर्यो। तर जति नै लडे पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि पूर्व मेयरले मभन्दा अगाडि हाम्रो तिलक राई, हाम्रो मन्जु भण्डारीहरू मिलेर चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी बोर्डलाई होइन अनुमोदन गरिसक्नु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ कस्तो भन्दाखेरि कतिपय कुरा के पनि हुन्छ भने सरकारको कुरा चाहिँ अब पूर्ववर्ती सरकारले गरेको कुरा एकैचोटि उल्टाएर होइन हामी अगाडि बढिहाल्न सक्दैनौँ। अब जे थियो त्यो बोर्ड, त्यही बोर्डलाई चाहिँ सञ्चालन गरेँ मैले। 3.5 वर्ष जति मैले त्यहाँ काम गरेँ। तर काम गर्दाखेरि मैले कर्मचारीहरूलाई इमान्दार बनाएँ, समयमा काममा आइज, समयमा जा भन्ने किसिमले, र पानीमा धेरै सुधारहरू पनि मैले ल्याएँ। अब यी कुराहरू छन्। अब यो एउटा ठुलो समस्या के छ, यो हाइवेको कुरा छ है। अब यो हाइवेको कुरा रोका गरेर राखिरहेको छ है। अब त्यो पनि मेयरले खोलेन, मेयरले चासो लिएन भन्ने कुरा थुप्रो आयो है। अब चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ क्या, त्यो त सांसदले गर्ने कुरा हो नि बाबा, होइन र? अब हाइवेको कुरा चाहिँ मेयरले कसरी गर्छ त? मेयरले त गर्न सक्दैन। सक्छ भने अहिलेको मेयरले गरोस् न त, हाम्रो ऐन्द्रजीले गरोस् न, सक्छ। मैले छोडेको कति भयो, 2 महिना, होइन? सक्छ त सक्दैन? यी कुराहरू छन् कि त्यसले गर्दाखेरि सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, नगरपालिकाले के गर्ने, वडाले के गर्ने, वडा अध्यक्षले के गर्ने, वडा सदस्यले के गर्ने, नगर तपाईँको चाहिँ नि होइन सभा सदस्यले के गर्ने, आफ्नो आफ्नो काम हुन्छ यहाँ त। त्यसले गर्दाखेरि अब चाहिँ म होइन, अब चाहिँ मलाई भन्ने हो यो कुरा, अब चाहिँ मलाई भन्ने हो, अब चाहिँ मेरो ठाउँमा आइपुग्यो, अब चाहिँ म त्यहाँ पुगेँ क्या। अब जुन तपाईँहरूले जुन मलाई होइन के अरे यहाँ राखिदिनु भयो, मलाई जुन काम गर्ने ठाउँमा पुऱ्याइदिनु भयो, अब चाहिँ मलाई सोध्ने हो यो हाइवे कुरा। यो मेयरलाई सोधेर के भन्ने, के सोध्ने त? ऐन्द्रजीलाई सोध्नु नि त, नत्र के गर्न सक्छ, केही पनि गर्न सक्दैन। यो हाइवेको कुरा होइन, दुईटा पालिका बिच जोड्ने कुरा, त्यो चाहिँ प्रदेशको कुरा। अब यो बाटो पनि बनाएन भनेर मलाई चाहिँ गाली पनि गर्ने मान्छे। अब रामधुनी र धरान बिच जोड्ने बाटो बनाउने अधिकार धरान पालिकालाई छ र? एउटा मिसगिटी लिएर तपाईँको छैन त्यही धरान 17कै सर्दोबाट मिसगिटी उठाएर धरान 17कै बाटोमा भएको हाल कुर्दाखेरि त तिर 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 सिटी बजाउँदै आइपुग्छ वनको प्रहरी। स्थिति त्यो छ। मेरै प्रहरीलाई प्रहरीले नै पक्रेर पनि लग्यो काम गर्दाखेरि, अचम्म लाग्यो, यस्तो पनि भयो होइन। तर देशमा त्यो खालको स्थिति भएको कारणले यी सारा कुराहरू छन्। अब हाम्रो विज्ञ सरले अघि भन्दै गर्दाखेरि इन्जिनियरिङ कलेज छ, होइन, यो फुडटेक कलेज छ यहाँ तपाईँको भनौँ, बिपी अस्पताल छ, थाहा छैन हामीलाई, हो थाहा छैन नै साँच्चै नै। किन थाहा छैन त भन्दाखेरि थाहा हुनुलाई त देखाउनु पनि पऱ्यो नि त संस्थाले, होइन? अब त्यो इन्जिनियरिङ कलेजमा तपाईँको चाहिँ नि कृषि पढेर बस्छ, इन्जिनियर छ, उतापट्टि पानबारीमा मकै सुकिरहेको छ, होइन? प्र्याक्टिस गर्नु पऱ्यो नि त, के अरे पढाइ त हाम्रो पढाइ मात्रै भयो, गराइ भएन नि त, पढाइ त गराइ हुनु पऱ्यो नि, होइन? विज्ञ इन्जिनियर चाहिँ त्यहीँ बसिरहेछ, उतापट्टि पानबारीमा तपाईँको छैन के अरे कोदो बिग्रिरहेछ, होइन? 1 किलोमिटर परतिर पुरै सुकौरो लागिरहेछ अथवा किराले खाइरहेछ, अब भन्दैन है। कलेजहरूले पनि त्यो खालको कार्यक्रम ल्याउनुपर्छ। किसानलाई बिचरा सबै थाहा हुँदैन है, त्यसले गर्दाखेरि त्यो खालको कुराहरूमा पनि म ध्यान दिन्छु। र थुप्रै अरू कुराहरू छन्। अब धरानमा थुप्रै थुप्रै समस्याहरू, होइन? अब राष्ट्रिय स्तरको समस्याहरू म कहाँ आउने होइन, होइन? म कहाँ सानसानो समस्याहरू आउने होइन होला, होइन? अब फोहोर मैला आएन, पानी आएन, होइन, समयमा कर्मचारी आएन भन्ने कुरा त म कहाँ आउँदैन होला, के आउँछ कि त्यो आउनु मिल्दैन, होइन? सामान्य कुराहरू। तर राष्ट्रिय स्तरका कुराहरू म कहाँ पक्कै पनि आउनुपर्छ, आउँछ। हामीले एउटा अभियान के सञ्चालन गरिरहेछौँ भने श्रम संस्कृतिले सुझाव पेटिका अभियान अहिले हामीले सञ्चालन गर्दैछौँ। हाम्रो त थुप्रै सञ्चालन के अरे अभियानहरू छन्। त्यो सुझाव पेटिकामा चाहिँ म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सुझाव सङ्कलनपर्छ, त्यो सुझावलाई वर्गीकरण गर्ने, होइन? सानो ड्रेन बनाउने भन्ने पनि सुझाव आउन सक्छ, माग आउन सक्छ, त्यो माथि म कहाँ आउने होइन, त्यो त नगरपालिकाले गर्ने हो नि त, होइन र? अनि सानो 3 लाखको के अरे तपाईँको ड्रेन बनाउने नै माथि आउनु थाल्यो भने त बर्बाद भयो नि त, होइन? स्थानीय तहले गर्ने के, प्रदेश स्तरको तह के अरे हाम्रो माग तथा सुझाव सल्लाह के भन्ने कुरा र केन्द्र तहको के हो भन्ने कुराहरू हामीले वर्गीकरण गरेर त्यसलाई हामीले चाहिँ नि समन्वय गरेर अब तपाईँको चाहिँ नि साह्रै भएन भने दबाब पनि दिनुपर्छ होला। यसरी चाहिँ हामीले समाधान गर्नेछौँ। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। र थुप्रै कामहरू छन् जुन कामहरू चाहिँ नि हामीले अब गर्नुपर्छ। अब राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, विदेशी तपाईँको चाहिँ नि होइन चलखेल हस्तक्षेपको विरुद्धमा है हामी धेरै पहिलादेखि सीमा मिचिँदाखेरि एकदम मुटु दुख्ने मान्छे हो हामी, होइन? सीमा रक्षाको पक्षमा, होइन, तपाईँको पढाइ होइन गराइ, पढाइ अनि गराइ, पढाइ होइन गराइ भन्दा पनि पढाइ अनि गराइ भनौँ न, पढाइ अनि पढाइ मात्रै होइन, पढाइ अनि गराइ को खालको चाहिँ एउटा जीवन उपयोगी शिक्षा लागू गर्ने कुराहरूमा है। अब धेरै खालको लैङ्गिक हिंसाहरू भइराखेको छ, अहिले भर्खरै पनि बलात्कार भयो अरे भन्ने कुराहरू छ, त्यस्तालाई तपाईँको छैन के अरे आफ्नो पार्टीको मान्छे हो भनेर माफी मिनाहा गर्नेछ भन्छ हाम्रो देशमा। त्यस्ता कुराहरूलाई खबरदारी गर्नेदेखि लिएर होइन, न्यायलाई चाहिँ सन्तुलित र व्यावहारिक तपाईँको बनाउनेदेखि लिएर विभेदरहित समाजको निर्माण गर्ने कुरादेखि लिएर यावत कुराहरूमा चाहिँ नि म माथि कुरा उठाउँछु, होइन? थुप्रै कुरा छन्, अब भनिरहँदाखेरि धेरै रात पर्छ, नभनौँ। र त्यसमा तपाईँहरूको साथ सहयोग सधैँभरि रहन्छ। मिना सरको हकमा कुरा गर्दाखेरि अत्यन्तै मान्छे राम्रो मान्छे उहाँ, होइन? रिसाउनुहुन्न, कहिले चाहिँ रिसाउनुहुन्छ कि बोल्नु हुँदैन, तर बिजी भएर होला बिचरा, होइन? ड्राइभिङ गरिरहेको हुनुहुन्छ उहाँ, के अरे एउटा असल व्यक्ति, उहाँसँग सल्लाह के अरे सुझावहरू लिने कुरा, होइन? सबै कुरा मैले जानेर आएको हुँदिनँ, सबै कुरा उहाँले पनि जानेको हुँदैन। हरेक मान्छेले हरेक तहमा हरेक खालको कुराहरू हामीले जानेको हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब निना सरको तर्फबाट अथवा कोही कसैको तर्फबाट तपाईँहरूको सल्लाह सुझावहरू म कहाँ आओस्, होइन? अब मैले पनि तपाईँहरूको सल्लाह सुझावको आधारमा काम गर्नुपर्छ, होइन? किनभने फेरि कस्तो छ भने अब पहिला चाहिँ म अब मेयर चाहिँ कार्यकारी हो, होइन? कार्यकारीमा चाहिँ म चाहिँ काम रिजल्ट मात्रै हो। अहिले चाहिँ काम गराउने ठाउँमा अथवा दबाब दिने ठाउँमा, प्रश्न गर्ने ठाउँमा, जनताको गुनासो सुनाउने ठाउँमा पुगेको छु। अब चाहिँ के छ भन्दाखेरि मलाई तपाईँहरूको सल्लाह सुझाव धेरै चाहिन्छ। काम गर्ने मान्छेलाई चाहिँ धेरै सल्लाह नदिने, कुरा गर्नेलाई सल्लाह दिने। अब म चाहिँ कुरा गर्ने मान्छे भएको छु अहिले, होइन? किनभने श्रम संस्कृतिले त काम गर्ने म्यान्डेट त पाएन, काम गर्नेलाई चाहिँ अल्मलाउँदो रहेछ क्या। अब यसो अलिकति कुलो खन्नु भन्यो, 10जना आएर सुझाव दिन्छ, यताबाट खन भन्छ, उताबाट खन भन्छ, खन्दै नखन भन्छ, 3 इन्च खन भन्छ, 1 फिट खन भन्छ, रिसले होइन? खन्ने मान्छे त अब होइन के चाहिँ गर्ने त, सबै सल्लाह मात्रै दिने हुन्छ। त्यसले गर्दाखेरि कार्यकारी पदमा चाहिँ बस्ने मान्छेलाई थोरै मात्रै सल्लाह चाहिने रहेछ, यो चिज हो, होइन? अब सातजना पाएको छ। सब सातैजना मान्छे इमान्दार हुन्छन्, बनाउँछु म प्रतिबद्धता पत्रहरू उहाँहरूको मैले लिँदैछु। ती सारा कुराहरू हुन त अब नियम अनुसार पनि विधान अनुसार पनि कारबाही त भइ नै हाल्छ नि, बेइमानी गऱ्यो भने ती कुराहरू पनि छन्। र म यहाँ उपस्थित सबैजनालाई एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्ने मौका तपाईँहरूले दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, तपाईँहरूको सुझाव नै मेरो एजेन्डा हो, तपाईँहरूको गुनासा नै मेरो एजेन्डा हो, तपाईँहरूको माग नै मेरो एजेन्डा हो। त्योभन्दा दायाँ बायाँ म गर्दिनँ, त्योभन्दा बाहिर म जानु मलाई जाने के अरे अनुमति पनि छैन। र मैले फेरि पनि भने अब चाहिँ मलाई अलि धेरै मेयरको पदमा रहँदा हुँदा अलि धेरै तपाईँहरूले हकार्नुपर्छ, अलि धेरै हकार्नुपर्छ होइन। हर्क साम्पाङले यो हाइवे बनाएन भनेर जुन गाली गऱ्यो नि पहिला, त्यो मिथ्या थियो क्या। कहाँ हाइवे नगरपालिकाले बनाएको होइन? अधिकारी भने मैले अघि भने नि, चाबी चाहिँ बाइकको छ स्कुटरको, अनि बस स्टार्ट गर कि स्टार्ट गर भनेर मलाई कराउँछ, के हुन्छ त्यो? बस स्टार्ट हुन्छ। हाम्रो आदरणीय नरहरि दाई हुनुहुन्छ उहाँ होइन, उहाँले मलाई चेक एन्ड ब्यालेन्स गरिराख्नुहुन्छ। म के अरे चाहिन्छ चेक एन्ड ब्यालेन्स गर्नु चाहिन्छ हो त, त्यसलाई म चेक एन्ड ब्यालेन्स भन्छु, अरू केही भन्दिनँ होइन। त्यस्तो होइन दाईहरू हुनुहुन्छ र तपाईँहरूकै भाइ है म है। अब हुन त पद चाहिँ माननीय भन्ने हो, तर तपाईँहरूकै भाइ, तपाईँहरूकै साथी, तपाईँहरूकै दाई, यसरी सधैँभरि हामी आत्मीय भएर बसौँ। म यति भन्न चाहन्छु। र यो अत्यन्तै धेरै सम्मानहरू गर्नुभयो, यति ठुलो बुके मलाई कसैले दिएको थिएन, निना सरको हातबाट पाएँ, अत्यन्तै खुसी छु। हाम्रो धनकुमार दाईलाई पनि देखेर एकदम खुसी छु दाई। म है आउँछु तपाईँको घरमा पनि, ल चिया खानुपर्छ, सल्लाह दिनुपर्छ दाई माथि क्या, के गर्ने भन्ने सल्लाह मलाई सबैले दिनु होला। अब सल्लाह लिन्छु म है। है त।
सौदो जर्दाका नामबाट पीडित भएका व्यक्तिहरू हामी हौँ। हामीलाई यहाँलाई प्रमुखज्यूलाई पनि थाहा छ भन्ने मलाई लाग्दछ। तर पनि अब हामीले यहाँ मात्रै अड्केनौँ, त्यहाँ पनि पुग्ने सक्ने अवस्था सिर्जना भएको छ। त्यसै हिसाबले हामीले गौरव महसुस प्राप्त गर्दछौँ र त्यसको आशाको केन्द्रको रूपमा महसुस गरेका छौँ। र यो सौदो जर्दाको जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गादेखि बाहेकको 5 घर 9 क घोपा 7 घर गाउँको जग्गा रोका रहेको छ। त्यो मन्त्रालयले पनि 5 घर 9 क घोपा 7 घरदेखि गदेखि बाहेकको जग्गा क ख ग ख ग ग म र यतापट्टिको यता घर ङदेखि बाहेकको जग्गालाई मात्रै अधिग्रहण गरेर सट्टा भण्डामा काटेर लगत काटा गरेर नेपाल सरकारका नाममा हस्तान्तरण गर्नु भनेर निर्देशन जारी भएको पत्र त्यत्तिकै थन्क्याएर राखेर हामी यो पीडित अवस्था भएको हुनु। बोल्नलाई जसले जहाँसुकै दोष लगाए पनि त्यो दोष कहीँ टल्किँदैन। सङ्घीय सरकारले जिम्मेवारी ननिभाएको, मालपोत कार्यालयले जिम्मेवारी ननिभाएको कारणले प्राप्त भएको हुनाले यसलाई पनि अब चाहिँ हामीले अब सायद मलाई लाग्छ हामी धेरै दुःख भोग्नु पर्दैन भन्ने हामी आशा गर्छौँ।
उहाँका तीनटा नाराहरू बहुतै आकर्षक नाराहरू छन्। जसले प्रकृतिको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ र प्रविधिको कुरा गर्नुहुन्छ। यी तिनै कुराहरू हर देशको विकासका लागि अति नै आवश्यक कुराहरू हुन्। हाम्रो प्रकृतिलाई हामीले जगेर्ना गरेनौँ, प्रकृतिलाई मार्छौँ र प्रकृतिलाई सुरक्षा दिन सकेनौँ भने हाम्रा अघि पनि प्रमुख अतिथिले भनिसक्नु भएको छ, काहीँ बाढी, पहिरो, सुक्खा यस्ता कुराहरू हुन्छन्। त्यस कारणले हामी प्रकृतिमा बस्यौँ, प्रकृतिलाई संरक्षण गऱ्यौँ भने हाम्रो हर चिजका जीवित वैविधता भन्छन्, हर जीवहरूले त्यहाँ प्रफुल्लित हुने, सुरक्षा हुने यस्तो अवस्था हुन सक्छ। त्यस्तै संस्कृतिको कुरा गर्नुहुन्छ। संस्कृति भनेको कुरा के हो भने यो मानव सभ्यतादेखि लिएर आफूले परम्पराहरू जुन हामीले गर्दै आएका छौँ, निर्वाह गर्दै आइरहेका छौँ, त्यसलाई संरक्षण र समर्थन गर्नुपर्छ। जब हाम्रो संस्कृतिलाई हामी संरक्षण गर्न सक्दैनौँ भने हामी विचलित भएर जुन किसिमको हाम्रो एउटा पहिचान थियो त्यो पहिचान गुम्छ। त्यस्तै प्रविधिको कुरा गर्नुहुन्छ। जुनसुकै कुरामा पनि अहिले प्राविधिक युग हो, त्यसलाई छिटो छरितो र सुगम तरिकाले लानको लागि प्रविधिको झनै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले उहाँले जुन स्लोगन लिएर हिँड्नुभएको छ त्यो अति नै महत्त्वपूर्ण, हरेक जीवनमा आवश्यक पर्ने त्यो स्लोगन भएको हुनाले म उहाँको जुन स्लोगन छ त्यसको लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँको बारेमा मैले भन्नु केही छैन। यहीँको कुरालाई लिएर, यहीँका समस्याहरूलाई लिएर उहाँ आजभन्दा दशकौँ वर्ष अगाडिदेखि लडिरहनु भएको थियो, भिडिरहनु भएको थियो। तर आज त्यस ठाउँलाई चाहिँ आफैले सुधार गर्ने ठाउँ पुग्नु भएको छ। त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, म लगायत हाम्रो होमतान सरोकार समाज नेपालको तर्फबाट पनि। र आफूलाई मनपर्ने मान्छे सधैँ टाढा, आफूलाई मनपर्ने चिज चाहिँ सधैँ टाढा हुने रहेछ। हामीले भारतीय भूपुसङ्घ अथवा हाम्रो गोर्खा चौतारीबाट पनि उहाँलाई योभन्दा धेरै अगाडि बेसरी आग्रह गरेका थियौँ कि अझै एक कार्यकाल यो सकेर अझै एक कार्यकाल धरानलाई नै हेर्नुहोस्, तपाईँलाई नै तपाईँको माया नै हामी गर्न पाउन सकौँ, यो धरानभित्र रहनुहोला भनेर हामीले धेरै अनुरोध गरेका थियौँ। तर उहाँ अटेरी, एकदमै अटेर गर्नुभयो। हामी उफ्र्यौँ पनि त्यति बेला कि तपाईँ धरानभित्र रहनुहोला भनेको होइन, म अब एकदमै यो काठमाडौँ नछिरी भएन, म देशभरि अब फैलिने हो, छरिने हो भन्नुभयो। र यो कुरा काँकालुट्टादेखि लिएर दार्चुलासम्म पुगिसकेको छ। यो पुग्ने क्रम अझै जारी छ, पुर्याउनुपर्छ। हामी सबै साथमा छौँ, हामी सबै एकै ठाउँ एकै मुष्ट एकै ढिक्का अझै हुँदैछौँ। र त्यसको लागि पनि उहाँलाई लगायत सम्पूर्ण हाम्रो माटो प्रेमी अथवा उहाँ त अब माटो मात्र भनेर भएन, यहाँको अब सबैको लागि चाहिँ उहाँ सचेत रहनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अब उहाँको जो कार्यकाल छ त्यो एकदमै यहाँको यो 3 वर्ष 8 महिनाको भन्दा अझै राम्रो, अझै उपलब्धिमूलक, अझै सफलताको साथमा रहोस्। अनि त्यसको चाहिँ एकदमै सानो गल्ली गल्ली झुपडी झुपडीसम्म का जनताले हामीले महसुस गर्न पाऊँ भन्ने कुरा राख्दै उहाँलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसो भएको हुनाले मलाई के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिनुहुन्छ र हर्क साम्पाङले प्रभावकारी रूपमा आफ्ना काम कारबाहीहरू पुरा गर्नुहुन्छ र भोलिको दिनमा राजनेता हुनुहुनेछ र हुनुहोस् भन्ने चाहिँ हाम्रो शुभकामना।
यहाँ हाम्रो हर्क साम्पाङ चाहिँ एउटा अटेरी फसाउनु पनि भयो तल, होइन?
यसो छ, अब के अरे उहाँले चाहिँ एउटा सशक्त प्रतिपक्ष चाहिँ को आवाज उठाउनु हुनेछ भन्ने आशा छ, किनकि उहाँको त्यो चाहिँ एउटा दम पनि छ, उहाँको त्यो क्षमता पनि छ, बोल्ने कला पनि छ। त्यसो भएको हुनाले हामीले त्यति आशा गरेका छौँ र उहाँले संसदमा आवश्यक चिजहरू, आवश्यक नियमहरू बाहेकका कुराहरूमा चाहिँ उहाँले सशक्त रूपमा चाहिँ विरोध गर्नुहुनेछ र आवश्यक नियमहरू, ऐनहरू संशोधन गर्नेदेखि निर्माण गर्नेदेखि यावत कुराहरूमा चाहिँ सशक्त भूमिका खेल्नुहुनेछ भन्ने आशा छ।
आउनु,
हजुर
यो मैले अब सुनेको मात्रै हो सर।
हजुर।
यो हाम्रो निना चन्द्र राई चाहिँ पहिले मेयर हर्क साम्पाङलाई मेयर बनाउनको लागि तपाईँले ठुलो भूमिका खेल्नु भएको छ।
होइन, हामी एक हिसाबले साथीभाइ भएको नाताले हामीले मेयर हुँदाखेरि भूमिका खेल्यौँ, तर निना चन्द्र एक्लैले भूमिका खेलेको होइन, तपाईँ हामी सबैले भूमिका खेलेर 19,000 प्लस मत ल्याउनु भएको हो। ती 19,000 प्लसले चाहिँ भूमिका खेल्नु भएको हो, तर त्यसमा म पनि परेको हो।
जन्मदाता पनि हाम्रो निना चन्द्र राई भन्ने सुनिन्छ। खासमा तपाईँले यो हर्क साम्पाङलाई भन्नुभएको यो गर्नुपर्छ भनेर
हाम्रो हर्क साम्पाङ हाम्रो टिम छ, अब हर्क साम्पाङ, नरहरि साम्पाङ, अनि अटल साम्पाङ, हाम्रो 4 जनाको टिम छ। त्यो टिमबाट चाहिँ हामीले यो सपना देखेकै हो होइन, एकता यातायात, एकता ग्यारेजदेखि लिएर हामीले चाहिँ धेरै सपना देखेर चाहिँ आएको हो। त्यति बेला हामीले छलफलमा चाहिँ मेयर भएपछि के गर्ने, मेयर भइसकेपछि अब के गर्ने भन्ने कुराहरू चाहिँ योजनाबद्ध तरिकाले अगाडि ल्याएका हौँ र त्यसमा हर्क साम्पाङको पनि र हाम्रो पनि सबैले चाहिँ छलफल गर्दै अगाडि बढेको कुरा हो।
जन्मदाता नै तपाईँहरू भन्ने सुनिन्छ क्या यहाँ।
होइन, उहाँ आफ्नो तरिकाले एक्टिभिटीहरू गर्दै गर्नुभएको पनि हो। मैले नै जन्माएको चाहिँ होइन, तर हामीमा कुनै न कुनै सामिप्यता भएको हो, हामीमा कुनै न कुनै सहकार्य भएको हो र हामी चाहिँ हर्क साम्पाङ र हामी भनेको चाहिँ हिजोको दिनमा आजकै दिनमा पनि एउटा असल मित्र हौँ, आत्मीय मित्र हौँ र हामी उहाँलाई जहिले पनि सुझाव सल्लाह दिन्छौँ। हामी उहाँलाई जहिले पनि पोजिटिभ सुझावहरू, पोजिटिभ सल्लाहहरू दिन्छौँ र हामी सल्लाहमा चाहिँ अगाडि बढिराखेका हुन्छौँ।
अब हर्क साम्पाङले सल्लाह पनि लिन थाल्नु भएछ, अब अघि त घोषणै पनि गर्नुभयो, योभन्दा अगाडि त सल्लाह लिनुहुन्न थियो होइन?
हजुर,
के लाग्छ सर, अब यो सल्लाह लिँदाखेरि त राम्रै होला नि?
यो भनेको राम्रो लक्षण हो। यो भनेको भोलि नेताबाट राजनेता हुने लक्षण। धरानबाट चाहिँ माननीय सांसद हुँदै, माननीय मन्त्री हुँदै, माननीय प्रधानमन्त्री श्री हर्कराज राईज्यू भनेर भन्न पाइयोस् र हामीले उहाँलाई त्यो रूपमा देख्न पाइयोस् र भविष्यमा देशको राजनेताको रूपमा हामीले उहाँलाई हेर्न पाइयो। सांसद श्री हर्कराज राईज्यू, उहाँ तपाईँ उता जानुभएपछि कोअलिसनमा नयाँ टिमहरूसँग आबद्ध भएर सरकारमा जानुभयो भने, मन्त्री लिनुभयो भने, मन्त्री पद लिनुभयो भने तपाईँले गरेका हरेक कार्यहरूले सफलता प्राप्त गरेको होस्। त्यसमा हामी पनि हिजो पनि उभिदिएका थियौँ, आज पनि उभिएका छौँ, भोलि पनि उभिरहनेछौँ। हामी एउटा धरानको युवा नेता, त्यसमा पनि सक्षम, क्षमतावान र एकदम आक्रामक रूपमा चाहिँ निरन्तर अथक अगाडि बढ्नका लागि प्रयास गरिराख्नुहुने तपाईँको यो कदमलाई अझ पनि स्पिड रूपमा चाहिँ अगाडि बढाउनका लागि, बढ्नका लागि हामी हौसला प्रदान गर्छौँ र साथ सहयोग सकेको आफ्नो भूमिका खेल्छौँ। यो म यहाँलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र देशको एउटा देशको पिलरको रूपमा र राजनेताको रूपमा चाहिँ भोलि गएर धरानबाट देशलाई नेतृत्व गर्ने नेता तपाईँ बन्नुहुनेछ भन्ने आशा, भरोसा, अपेक्षा र आग्रह पनि हामी गर्छौँ। र भोलिको दिनमा देशलाई निकास दिने र देशमा भएका विभिन्न समस्याहरू र वैदेशिक अहिलेका हस्तक्षेपका कुराहरू छन्, हाम्रो संविधान कसरी संशोधन गर्नुपर्ने, शासकीय स्वरूप कस्तो हुनुपर्ने, त्यसपछि निर्वाचन पद्धति र प्रणाली कस्तो हुनुपर्ने र प्रदेशको अधिकार क्षेत्र कस्तो हुनुपर्ने, यी सम्पूर्णलाई चाहिँ यहाँले व्याख्या विश्लेषण गरेर आफ्नो धारणा बनाउनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र सँगसँगै हाम्रो बाह्य नीति एकदम परराष्ट्र नीति प्रष्ट हुनु पर्यो, त्यसपछि हाम्रो अर्थनीति प्रष्ट हुनु पर्यो, हाम्रो बजेट व्यवस्था सुदृढ हुनु पर्यो, विकसित हुनु पर्यो र देशले चाहिँ बजेटले अर्थले नै देशलाई चाहिँ विकास र निकास दिन्छ। त्यसमा बाह्य सन्तुलन र बाह्य हस्तक्षेपकारी भूमिकालाई चाहिँ हामीले नकार्नुपर्ने स्थिति छ। त्यसमा यहाँले एमसिसीको जो कुरा गरिराख्नु भएको छ, भोलि एमसिसी पछि एसपिपीको कुरा पनि सदनमा आउन सक्छ। तर एसपिपीको कुरा आएको खण्डमा त्यो एसपिपी भनेपछि कालो भने जस्तै हो, जहाँ जसरी फुलबुट्टा भरे पनि कालो कालो नै हुन्छ। एसपिपीलाई चाहिँ यहाँले सदनमा इन्डोर्स भएको खण्डमा चाहिँ सशक्त रूपमा चाहिँ विरोध या प्रतिरोध गर्नुहुनेछ भन्ने हाम्रो आशा पनि छ, हाम्रो चाहिँ अनुरोध पनि छ। र यति भन्दै यहाँ हामीलाई समय दिनुभयो, सुधार नेपाललाई समय दिनुभयो, विगतका हाम्रा साथीत्वलाई मित्रतालाई चाहिँ कायम गर्नका लागि यहाँले भूमिका खेलिदिनु भयो, हामीले सम्झिनुभयो, समय दिनुभयो, त्यसको लागि। र अझ अझ पनि हामी विभिन्न सोचमा भएका व्यक्तिहरू होलाौँ, तर पनि चेक एन्ड ब्यालेन्सको रूपमा होला, एउटा गार्जियनले आफ्ना फ्यामिलीलाई यसो होइन उसो होइन भन्ने हिसाबले चाहिँ हामी उभिदिएका पनि छौँ होला कोही, तर त्योभन्दा पर छैन। र हामी हाम्रो मित्र हर्क साम्पाङज्यू, हिजोको हर्क साम्पाङ, आजको हिजोको पूर्व नगर प्रमुख आजको माननीय सांसद हर्कराज राई, उहाँको सफलता हामी चाहन्छौँ र यो सफलता आजसम्म जुन समयको स्पिडमा चाहिँ सफलता प्राप्त गरिराख्नु भएको छ, यही स्पिडमा चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रको राजनेतासम्म बन्नका लागि यही स्पिडमा अगाडि बढ्नका लागि अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ समर्थन छ भन्दै यहाँको फेरि पनि यो प्रतिनिधि सभा सदस्यको कार्यकाल चाहिँ सफल रहोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज कार्यक्रम सञ्चालन गर्दाखेरि केही समस्याहरू भए भने, केही त्रुटिहरू भए भने, केही कमी कमजोरीहरू भएछन् भने त्यसमा चाहिँ हाम्रो सिङ्गो सुधार नेपाल क्षमा माग्दै आजको यहाँको सम्पूर्ण उपस्थित महानुभावहरूको अनुमतिले र विशेष गरी नगर माननीय सांसद श्री हर्कराज राईज्यूको अनुमति लिएर आजको यो सभालाई यहीँ समापन गर्दछु। हस्, धन्यवाद।
के गर्ने अब, गाह्रो छ। हजुर। ए अघि कुरा गर्नुभएको ए तपाईँ हो? ए ल खुसी लाग्यो। त्यहाँ यसो फैलाउनुहोस् है, अब देश विदेश सबैतिर हामी सङ्गठित हुनुपर्छ। त्यही छ कुरा। ल खुसी लाग्यो सर, एकदम धेरै खुसी लाग्यो। के हामी अब ठिक छ, भरे भोलितिर अहिले फेरि यता दानाबारी जानुपर्ने होला, 11 बजी 12 बजे क्या, अनि 1 बजी फेरि ओहो 1 बजी आइपुगिन्छ क्या त दानाबारीबाट। कति बज्यो कि?
त्यही भएर अब चिमटेको चिमटेकै गरेको खै।
ल।